यसको
के अरे 13का अध्यक्ष नेत्र काफ्लेज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त एउटा सानो के अरे धराने भएको नाताले तपाईँहरूले जुन यो प्रारम्भ नै तपाईँहरूबाट अहिले त धेरैवटा भएको छ होइन, तर पनि यतिको व्यवस्थित र प्रारम्भ तपाईँहरूले गर्नुभएको हो होइन, स्टार्टिङ तपाईँहरूले गर्नुभएको। आज यसले डेङ्गु नियन्त्रणमा अथवा यसको चाहिँ डेङ्गु लागिसकेको बिरामीहरूको लागि तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट धराने भएको नाताले, साथै हाम्रो संस्थाको तर्फबाट। आज हाम्रो प्राविधिक परामर्शदाता समाज नेपाल भन्ने चाहिँ एउटा संस्था छ, छोटकरीमा हामी सेक नेपाल भन्ने गरेका छौँ। यो संस्था चाहिँ धरानमा रहेको घर नक्सामा संलग्न प्राविधिकहरूको संस्था हो र आज यसको 14औं स्थापना दिवसको अवसरमा चाहिँ आज थोरै एकदमै थोरै यो एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ तपाईँहरूप्रति सद्भाव रहेको एउटा चाहिँ सिम्बोलिक आधारमा मात्रै होइन, यो थोरै एउटा औषधिहरू चाहिँ यहाँ चाहिने स्वास्थ्य उपचारको सामग्रीहरू चाहिँ यहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न पाउँदाखेरि आज हामी एकदम खुसी छौँ। यहाँहरूसँग यसरी उभिएर उभ्न पाउँदा हामी गौरवान्वित छौँ भन्दै यो सामानहरू चाहिँ अध्यक्षज्यूलाई ग्रहण गरिदिनु म।
यसरी हो त। ल।
मोमो गरौँ।
को चाहिँ एक घरमा 6 जनाका दरले सम्म चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ। यस्ता बेलामा प्रत्येक क्लिनिकदेखि लिएर प्राइभेट सेक्टरका हस्पिटलहरू पनि खाली नभएको अवस्था र बिजोग भएर चाहिँ जहाँ चाहिँ बाटाले समेत चाहिँ लडाएको अवस्था देख्यौँ। त्यसपछि एउटा पहिलो 13 नम्बर वार्डले अब हामीले जनता बचायौँ भने मात्रै चाहिँ हामीले गरेका कामको उपलब्धिहरू हुन्छन्, त्यस कारणले काम थालौँ भन्ने उद्देश्यका साथले चाहिँ यो गरेका थियौँ। यो चाहिँ करिब आजको 20औँ दिन हो। हामीले 13 गतेबाट 4वटा बेड सुरु गऱ्यौँ भने 15 गतेबाट यो चाप चाहिँ अलिक बढेपछि थेग्न नसकिसकेपछि चाहिँ हामीले उता उसबाट चाहिँ भित्र यो ज्येष्ठ नागरिक तथा बालबालिकाको भवनमा चाहिँ खोलेर एक दिनमा करिब करिब 74 जनासम्मको चाहिँ औषधि उपचार चाहिँ हामीले यहाँबाट गऱ्यौँ र यहीँबाटै ल्याबको व्यवस्था छ र यहीँ हामीले गरेका छौँ। यो महान कार्यमा यहाँहरूको एउटा उपस्थिति रह्यो, यहाँहरूले चाहिँ यो कार्यमा जोडिनु भयो। हामीले सबैभन्दा ठुलो कुरो भने चाहिँ मानवीय सेवा नै चाहिँ ठुलो हो। यो मानवीय सेवामा यहाँहरू चाहिँ जोडिनु भएको हुँदा र यो हामीलाई साथ सहयोग दिन चाहिँ यहाँहरू चाहिँ आउनुभएको हुँदा धरान वडा कार्यालय र आधारभूत स्वास्थ्य केन्द्र हामीसित यही प्रतिरक्षण भवन आधारभूत स्वास्थ्य केन्द्रको तर्फबाट यहाँहरूलाई मनमुरी धन्यवाद दिन चाहन्छु र यहाँहरूसित फेरि पनि यस्तै कार्यहरूमा मानवीय कार्यहरूमा चाहिँ हातेमालो गर्दै 13 नम्बर वार्ड अगाडि बढ्ने यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूले गर्नुभएको कार्यप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दै मेरा भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धरान 13 नम्बर वडाले चाहिँ यसरी आफ्नै भवनमा सदुपयोग गरेर यसरी डेङ्गु सङ्क्रमितहरूलाई चेक जाँच गरी औषधि वितरण गरिरहेको छ।
के भयो?
ए होइन, यसको टाउकोमा क्या
109 के अरे बल्ल त उनीहरू आयो भने के आउनु त? अब उनीहरू ढिलो गरेर आएको अनि म पनि यहाँ उयो गर्दैछु, बिरामीको आइरहेछ, छोटा छोटा आउनु मिलेन।